सबैजनालाई नमस्कार, म सन्तोष राई, न्यु क्रिएसन राई सन्तोष युट्युब च्यानलमा हजुर सबैलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, योभन्दा अगाडि मैले चाहिँ मेरो चाहिँ मौरीको डुड चाहिँ एकदम साफसुथरो गरेर राखेको थिएँ र मेरो मान्यता प्लस साफसुथरो गरेर गर्नुपर्छ, राख्नुपर्छ त्यसलाई। मौरीको डुडलाई चाहिँ भनौँ न, हामीले चाहिँ मौरी चाहिँ बसाउनु छ भने, राख्नु छ भने 100% त्यो कार्य गर्नुपर्छ है। यो भिडियो तपाईँहरू समक्ष अलिकति प्रस्तुत गरेँ मैले। र घार खोज्दै गरेको मौरीलाई हामीले चिनेर भनौँ न फेला पारेर त्यसलाई चाहिँ हामीले पक्रेर चाहिँ डुडमा हाल्ने अथवा प्रवेश गराउने चाहिँ कोसिस गर्नुपर्छ। यो भिडियो चाहिँ तपाईँलाई म देखाउन लागिरहेको छु। यो भिडियो अन्त्यसम्म हेरेर मलाई साथ दिनु होला, ओके। र दर्शक महानुभावहरू, मैले यहाँनिर चाहिँ पक्रेको छु, हेर्नुहोस्, क्याप्चर गरेको छु एउटा घार खोज्दै गरेको मौरीलाई। यसलाई चाहिँ म मौरीको डुडमा मैले चाहिँ लगाउने हाल्ने प्रयास गरिरहेको छु। दर्शक महानुभावहरू, यो भिडियो चाहिँ अन्त्यसम्म हेरेर मलाई साथ दिनु होला, ओके। दर्शक महानुभावहरू, मैले चाहिँ यो चाहिँ भनौँ न यो होलमा चाहिँ यो मेरो मौरीको डुडमा चाहिँ मैले मौरीलाई प्रवेश गराएको छु। अब म यसलाई खोलिदिन्छु अब है त, हेर्नुहोस्। अब एकछिनपछि यिनीहरूले चाहिँ भनौँ यहाँ घार निरीक्षण गर्छ। यो दृश्य पनि तपाईँलाई म देखाउँछु, ओके। र दर्शक महानुभावहरू हेर्नुहोस्, यसरी मौरीले चाहिँ यिनीहरूले चाहिँ घार निरीक्षण गर्दै गरेको अवस्था मैले चाहिँ एउटा चाहिँ पक्रेर हालिदिएको थिएँ भित्र होइन। त्यसपछि यिनीहरूले चाहिँ साथी बोलाएर ल्याएको छ र घार निरीक्षण गर्ने कार्यलाई अलिकति सुचारू राखेको अवस्था यहाँ हेर्दै गर्नुहोस् दर्शक महानुभावहरू। अब यो चाहिँ यिनीहरूको साथीहरूले यहाँनिर चाहिँ पुरै ग्याङ लिएर जत्था लिएर आउनेछ। यो घारमा चाहिँ प्रवेश गराउँछ दर्शक महानुभावहरू। यो डुड चाहिँ योभन्दा अगाडि मैले चाहिँ होइन लिपेर चट्टै सफा बनाएर राखेको थिएँ र यसमा चाहिँ मौरी आउँछ भनेर चाहिँ मैले चाहिँ भिडियो बनाएको पनि थिएँ। र यसरी चाहिँ अब यिनीहरूलाई चाहिँ घार खोज्दै गरेको मौरी यसरी हामी प्रवेश गराउन सक्यो भने यसरी चाहिँ मौरी सित्तैमा चाहिँ ग्र्याब गर्न सकिन्छ। बारम्बार मैले भिडियो बनाउने गर्छु, हजुरहरूलाई प्रस्तुत गर्ने गर्छु। हजुर समक्ष चाहिँ मैले यो भिडियो बनाउँदै आइरहेको छु। सित्तैमा हामीले चाहिँ मौरी कसरी ग्र्याब गर्न सकिन्छ भन्ने यो चाहिँ कुराहरू हो दर्शक मानवहरू। र यिनीहरूले घार निरीक्षण गर्ने कार्य चाहिँ जारी रहेको छ। अब यिनीहरूले चाहिँ सङ्ख्या अलिकति लिएर आउँछ अवश्य पनि, कतिसम्म लिएर आउँछ, त्यसपछि मौरी बस्ने नबस्ने हामीले तय गर्न सकिन्छ क्या त्यसपछि दर्शक मानवहरू। अनि बस्न सक्छ सक्दैन यो डुटमा भन्ने त्यसपछि हामीले चाहिँ मूल्याङ्कन गर्न सकिन्छ अथवा होइन अब डाउट गर्न सकिन्छ, बस्छै भन्ने डेफिनेट हो दर्शक मानवहरू। अहिले चाहिँ अब हामीले बस्छ बस्दैन होइन अब भन्न सकिँदैन, किनभने यिनीहरूले भर्खर भर्खर घार निरीक्षण गर्दैछ। सुरु सुरुमा यस्तै गर्छ, यिनीहरूले घार निरीक्षण गर्ने कार्य अगाडि बढाउँछ। र दर्शक महानुभावहरू, मौरीको सङ्ख्या अलिकति बढेको छ। यिनीहरू घार निरीक्षण गर्ने कार्यमा तलमाथि यतातिर पुरा घुम्दैछ, तल सबैतिर हेर्नुहोस् दर्शक महानुभावहरू। यिनीहरूले चाहिँ अझै पनि वाच गर्दैछ, हेर्नुहोस् घुमिरहेछ र यसरी चाहिँ बाहिरभित्र बाहिरभित्र गरिरहेछ। यिनीहरूले घार निरीक्षण गर्ने कार्यलाई यसरी अगाडि बढाइरहेको अवस्था दर्शक महानुभावहरू हेर्नुहोस्। अब मौरीको सङ्ख्या कति के आउँछ यहाँ, यिनीहरूको सङ्ख्या कति छ एकछिनपछि थाहा हुन्छ। यिनीहरूको चाहिँ घार निरीक्षण गर्ने चाहिँ यिनीहरूको सङ्ख्या कति आउँछ त्यसमा भर पर्छ। हामीले एक माना दुई माना होइन अब तिन माना कति आउँछ, एक दुई मुठी, त्यसरी पनि थाहा हुन्छ क्या दर्शक महानुभावहरू। र यिनीहरूले एकदमै घार निरीक्षण गर्ने कार्यलाई चाहिँ अगाडि बढाउँदै गरेको अवस्था हेर्नुहोस्। तपाईँहरूलाई देखाएको थिएँ योभन्दा अगाडि मैले यो चाहिँ घार टक्कै चाहिँ मैले साफसुथरो गरेर सरसफाइ गरेर चाहिँ यसरी राखेको थिएँ र मैले चाहिँ भनेको थिएँ यसरी चाहिँ घार खोज्दै गरेको मौरीलाई चाहिँ भेट्टाइयो भने हामीले चिन्नु सक्नुपर्छ, त्यसपछि हाल्ने हो। मैले बारम्बार भन्ने गर्छु, चाहिँ घार खोज्दै गरेको मौरी चाहिँ प्रायः जसो कस्तो हुन्छ भनेर तपाईँहरूलाई मैले चाहिँ जानकारी पनि दिएको छु भिडियोमा। माथि तल उड्छ, फ्लाइ गर्छ भनौँ, खुट्टा छोडेर एकदमै हेलिकप्टर जस्तो यथास्थानमा उड्छ, दायाँ बायाँ माथि तल भुनुनुनुनु आवाज गरेर उड्छ। त्यसपछि अनि विशेष त्यो चाहिँ एकदमै माथि तल माथि तल गरेर उड्छ। लगभग मौरी चाहिँ त्यस्तो अवस्था भेटायो भने त्यो मौरीले चाहिँ अब घार निरीक्षण गर्ने हो अथवा घार खोज्दै गरेको भन्ने चाहिँ हुन्छ दर्शक महानुभावहरू। र विशेष त कस्तो हुन्छ भने अब चाहिँ पानीमा बस्यो भने होइन, त्यसपछि उड्दै आएर चाहिँ आफू भएकोमा बस्यो भने त्यो चाहिँ होइन, फेरि त्यसरी चाहिँ बुझ्ने त्यो चाहिँ घार खोज्दै गरेको मौरी होइन। आफू कहिलेकाहीँ मान्छेमा वरिपरि पनि उड्छ, भुनुनु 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 गर्दै उड्यो भने त्यो पनि हुनसक्छ घार खोज्दै गरेको मौरी दर्शक महानुभावहरू। र पानीको वरिपरि बसेको छ भने त्यो चाहिँ होइन, फुलमा बसेको छ भने फुलको रस खानु गएको त्यो चाहिँ अब गुड खोज्ने मौरी होइन दर्शक महानुभावहरू। त्यसैले गर्दाखेरि हामीले चाहिँ अक्सर चाहिँ कार्तिकदेखि यता चाहिँ भने मङ्सिर पुस माघमा बढी फागुन चैतसम्म चाहिँ यिनीहरू चाहिँ घार खोज्ने गर्छ यसरी चाहिँ दर्शक महानुभावहरू। र हामीले यसरी चाहिँ मौरीलाई चाहिँ चट्टै हाल्नु सक्नुपर्छ यसरी चाहिँ घार खोज्दै गरेको मौरीलाई चिनेर दर्शक महानुभावहरू है, त्यो कार्य गर्नुपर्छ। र हेर्नुहोस् अघिभन्दा सङ्ख्या निकै तलमाथि गर्दैछ, यसलाई घार निरीक्षण गर्ने कार्यलाई अगाडि बढाउँदै गरेको अवस्था हेर्नुहोस् यिनीहरूले। ओके, यसको अपडेट तपाईँलाई म दिइरहेको छु है। हेर्नुहोस् अब कतिखेर आउँछ यो मौरी चाहिँ, हेरौँ, यसको प्रतीक्षामा छु म। यो जति छ यो मौरीहरू चाहिँ एकदमै बुनुनुनुनुनुनुनु बिस्तारो फ्लाइ गर्छ क्या, तल तल माथि तल माथि गर्छ क्या दर्शक महानुभावहरू। जबसम्म यिनीहरूले घार चाहिँ अब यहाँ छ भने पत्ता लगाउँदैन नि, एकदम फ्लाइ चाहिँ एकदमै बिस्तारो उठ्छ, तलमाथि तलमाथि बिस्तारो गर्छ। र त्यसरी पनि थाहा हुन्छ क्या यसले चाहिँ घार खोज्दै गरेको मौरी रहेछ भने। यता हेर्नुहोस्, यता दायाँ बायाँ बिस्तारो उडिरहेको छ, हेर्नुहोस् यो बिस्तारो यसरी उडिरहेको छ फ्लाइ बिस्तारो, हेर्नु देख्नुभयो नि होइन तपाईँले, त्यो मुनि मुनि जान्छ बिस्तारो, उसरी बिस्तारो उड्छ क्या, यसरी बिस्तारो उडिरहेछ यिनीहरू बिस्तारो एकदमै ह्युमिङ बर्ड जस्तो बिस्तारो उड्छ क्या दर्शक महानुभावहरू। यिनीहरूले यो चाहिँ अब चाहिँ आफ्नो चाहिँ भनौँ न घार यहाँ छ है भन्ने कुरो यिनीहरूले चाहिँ अब चाहिँ भनौँ निरीक्षण गरेको भनौँ है दर्शक महानुभाव त्यसरी। र अहिलेको भन्दा निकै अब दायाँ बायाँ यता पनि उड्दैछ है, यता दायाँ बायाँ सबै उड्दैछ। यिनीहरूले निकै साथी बोलाएर लिएको छ, आशा छ यसमा चाहिँ अब 100% चाहिँ मौरी आएर बस्छ भन्ने कुरो दर्शक महानुभावहरू। र माथि चाहिँ मैले बुझाइदिएको छु है, यहाँ चाहिँ अर्को उताको मौरी आएर यहाँभित्र पस्छ क्या कुनै बेला, नजिकै छ नि त घार होइन, यसरी यहाँ तल छ एउटा, एउटा माथि छ। त्यसले गर्दाखेरि यो चाहिँ मैले बुझाइदिएको छु, बेला बेला यसरी खोली पनि दिनुपर्छ क्या, खोलिदिनुपर्छ, किनभने बाहिरको मौरी चरणमा गएको मौरी यसरी हेर्नुहोस् पस्छ, भित्रभित्र पस्छ हेर्नुहोस्। त्यसले गर्दा मैले झुक्किन्छ भनेर चाहिँ मैले एकछिन बन्द गरेको, तर सधैँ बन्द गर्नु हुँदैन, किनभने बाहिरको मौरी होइन, अब यो जस्तै यहाँ तलको मौरी भनौँ न, यिनीहरू आएर चाहिँ अब पस्नु सक्छ, प्रवेश गर्न सक्छ, बाँच्छ होइन, अब टोकाटोक गर्छ, मर्छ। त्यसले गर्दाखेरि दर्शक मानवहरू मैले एकछिनको लागि मात्रै बुझाइदिएको, यसरी एक एकछिन यस्तो गर्ने, फेरि यसरी फेरि बुझाइदिने हो, फेरि एकछिनमा खोलिदिने हो, निरन्तर त्यसरी बुझाउनु हुँदैन हामीले है। ओके, यसो घार निरीक्षण गर्ने कार्यलाई अगाडि बढाउँदै गरेको अवस्था मौरीले। अब हेरौँ, प्रतीक्षामा छु म पनि कतिखेर आउँछ, यसको अपडेट तपाईँलाई म दिइरहेको छु। हेर्नुहोस् यिनीहरूले निरीक्षण गर्ने कार्यलाई अगाडि बढाउँदै गरेको निकै अघिको भन्दा निकै मौरी भेला भइसक्यो। यता दायाँ बायाँ उड्दैछ हेर्नुहोस्, तलमाथि हेर्नुहोस् सबैतिर अघिको भन्दा निकै आइसक्यो गुड खोज्न चाहिँ है। यहाँनिर हेर्नुहोस्, अथवा घार निरीक्षण गर्न भनौँ न। दर्शक महानुभावहरू, यसमा चाहिँ मौरी अहिले छैन, लगभग मौरी अहिले छैन। यो चाहिँ अब घार शून्य शून्य बनाएको छ यिनीहरूले होइन। अब हेरौँ कतिको यिनीहरूले चाहिँ अब साथीहरू बोलाएर ल्याउँछ। यो लक्षण चाहिँ अब घार शून्य हुनुको अर्थ चाहिँ यिनीहरूले साथी चाहिँ लिएर आउनुपर्ने हो दर्शक महानुभावहरू। अब हेरौँ, हो भन्दा भन्दै मैले हेर्नुहोस् मैले भनेँ नि होइन, यसरी आएको छ, आउनु चाहिँ, तर एकदमै एक मुठी दुई मुठी मात्रै आएको छ हेर्नुहोस् मौरी है, साह्रै कम्ती आएको छ दर्शक महानुभावहरू। हेर्नुहोस् आउनु चाहिँ आएको छ यहाँ हेर्नुहोस्, तर एकदमै अनिकाले हो यो चाहिँ क्या, अनिकाले भनौँ न। त्यही पनि अब अहिलेको मौरीको एकदमै अभाव छ, अहिले घाम एकदमै अब चाहिँ होइन, अब लगभग अब फागुन चाहिँ अब जानु आँटिसकेको छ, माघ फागुन जानु आँटिसकेको छ है। र पनि अब यत्तिको मौरी आउनु भनेको स्वाभाविक हो दर्शक महानुभावहरू। र यहाँ माथि झुक्किएर चाहिँ पस्नु सक्छ क्या, यस्तोमा चाहिँ हामीले बुझाउनु पर्छ तुलो है। हुन त पस्दैन, के यिनीहरू झुकिँदैन लगभग 75% चाहिँ, र पनि हेर्नुहोस् थोरै आएको छ हेर्नुहोस्। मैले भनेको थिएँ नि घार शून्य बनायो भने चाहिँ के हुन्छ भन्दाखेरि मौरीहरू चाहिँ यसरी चाहिँ अब आफ्नो चाहिँ रोजेको खोजेको घारमा चाहिँ आएर बस्छ। जब घार निरीक्षण गर्ने कार्यलाई शून्य बनाउँछ नि, अहो मौरीले त घार छोड्यो भन्ने जस्तो हुन्छ क्या। त्यसपछि यिनीहरू चाहिँ त्यसको अर्थ चाहिँ त्यो होइन कि मौरी यिनीहरूले चाहिँ साथी चाहिँ अरू ग्याङ चाहिँ बोलाएर ल्याउँछ। तर एकदमै दुःखको मौरी छ यो चाहिँ हेर्नुहोस्, एकदमै अनिकाले क्या। अब अहिले हुन त मौरीहरू एकदमै सब मासिँदै गइरहेको छ दर्शक त महानुभावहरू, तराई भेगमा पनि। हेर्नुहोस् अहिले अलिकति आएको छ मौरी, हेर्नुहोस् है त, ए लगभग। तर अब एकदमै घमाइलो छ, यिनीहरूले पनि वर्कआउट गर्यो भने चाहिँ यतिले पनि काम गर्छ, नगर्ने होइन। अब काम जाँगरिलो र अब कुनै हुन्छ, कुनै चाहिँ अब जाँगरिलो हुँदैन भन्ने एउटा भनाइ पनि छ मौरीहरू चाहिँ। दर्शक त महानुभावहरू हेर्नुहोस्, र यसरी प्रवेश गरेको छ हेर्नुहोस्। यति भए पनि हामी बिकिपरको लागि एकदमै खुसीको कुरो हुन्छ। मौरी जति हामी बिकिपरहरू छौँ नि, हामी खुसीको कुरो हो। यसरी तपाईँहरूलाई पनि म मोटिभेट गर्न चाहन्छु है, तपाईँहरूले पनि यसरी चाहिँ अल्छी नगरी चाहिँ यसरी चाहिँ घार टक्कै साफसुथरा गरेर राख्नुहोस्, त्यसपछि अवश्य मौरी आएर बस्छ। अब मैले तपाईँहरूलाई चाहिँ देखाएँ भने अब योभन्दा अगाडि साफसुथरा गरेर राखेको थिएँ, यो चाहिँ भिडियो देखाएँ तपाईँहरूलाई मैले यसरी चाहिँ। अहिले नभन्दै हेर्नुहोस् मौरी यसरी चाहिँ ठक्कै आएको छ भनौँ न, यसरी राख्न सफल भइरहेको छ। तर मौरी चाहिँ गुर खोज्दै गरेको मौरी चाहिँ हामीले चिन्नुपर्छ। मैले अघि भने नि, जुन पाए त्यो पक्रेर चाहिँ हुँदैन मौरी, आफूले चिन्न सक्नुपर्छ दर्शक महानुभावहरू है। हेर्नुहोस् आएर बस्दैछ, यति भए पनि यसरी चाहिँ आफै बसेको हो, जबरजस्ती लगाएको होइन हामीले। यसरी हेर्नुहोस्, जबरजस्ती लगाएको चाहिँ तपाईँको त्यो डुटमा बस्न पनि सक्छ, नबस्न सक्छ। खुसीको परेवा चाहिँ मौरी खुसीको हो, किनभने पखेटा हुने प्राणी हो नि त, यिनीहरू उडेर जान्छ, एकै ठाउँ यता स्तरमा बस्दैन, एकै ठाउँमा बस्दैन। त्यसले गर्दाखेरि खुसीको हो, यसलाई मन पऱ्यो भने बस्छ, नबस्दैन दर्शक महानुभावहरू। त्यसले गर्दाखेरि हेर्नुहोस्, हामीले जबरजस्ती राखेर चाहिँ हुँदैन। ओके, जबरजस्ती राखेर हुँदैन। हेर्नुहोस् यसरी चाहिँ अब यति भए पनि मौरी यहाँ आएको छ है, थोरै छ हेर्नुहोस्, सङ्ख्या धेरै छैन, पस्न धमाधम छ। त्यो अगाडिको चाहिँ जुन चाहिँ त्यो दुलो यहाँ तपाईँलाई देखाउँछु म, दुलोभन्दा अगाडि अलिकति डिल बनाउनुपर्छ क्या अग्लो। तपाईँहरूको म चाहिँ अब चाहिँ खोपे घार अथवा चाहिँ डुट अब होइन, अब चाहिँ लकडीको भनौँ न, काठको खोपेर बनाउनु भएको छ भने पनि अब त्यसमा चाहिँ अगाडि चाहिँ अलिकति काठ थपेर हुन्छ कि गोबर एकदमै गोबर मुसेर एकदमै एकदमै मिया बनाएर एकदमै मुस्दा मुस्दा गरेपछि त गोबर राम्रो बन्छ नि होइन, एकदमै हौ त्यस्तो एकदमै मजाले मुसेर अब लिटो जस्तो बनाएर क्या ठक्कै, अनि अगाडि अलिक ढिस्को उठाएर अलिकति चाहिँ दुलो चाहिँ लामो बनाइदिनुहोस्। अगाडि उठाएपछि अलिकति गहिरो हुन्छ नि दुलो होइन, लामो हुन्छ, हौ त्यस्तै लामो बनाउनुपर्छ ल, दुलो त भर्सकै त्यसरी उठाइदिनुपर्छ क्या। त्यस्तोमा चाहिँ मन पराउँछ दुलो, यिनीहरूले दुलोमा पनि भर पर्छ यिनीहरूको मन पराउनु नपराउने है। यो चाहिँ मेरो आफ्नो अनुभव। त्यसरी फ्ल्याट भन्दा पनि काठ ठोकेर हुन्छ कि अब गोबर लगाएर हुन्छ कि दुलो अलिकति लामो बनाइदिनुहोस् उठाइदिएर, त्यस्तो छ भने चाहिँ यिनीहरूले निरीक्षण गर्छ, भर्सके आफूले निरीक्षण गर्दाखेरि मन पराउँछ क्या निरीक्षण गर्दा भनौँ न। मेन चाहिँ यिनीहरूले घार त वाच गर्छ नि, एकदमै घार वाच गर्छ यिनीहरूले, निरीक्षण गर्छ। त्यसले गर्दाखेरि तपाईँहरू पनि त्यो कार्य गर्नुहोस्, डुड अवश्य मन पराउँछ, बस्छ। सायद त्यो रानो पसिसक्यो कि है, पसेको छैन कि माथि अझै उड्नु त उड्दैछ, रानो पसिसक्यो होला सायद। अब यतिले पनि काम गर्छ होइन गर्नु चाहिँ तसर्थ मानवहरू, किनभने जाडो गयो अब गर्मी आउँछ, जाडोमा चाहिँ मौरी मर्ने हो क्या, जाडोले ठन्डीले नै मर्छ उनीहरू, बाहिर वर्कआउट गर्नु सक्दैन, अलिअलि कलेक्सन गरेको जति छ मह कुटहरू त्यही खाएर भित्र बस्नुपर्ने हुन्छ, आफू बाँच्नुपर्ने हुन्छ, प्लस अब चाहिँ लार्भाहरूलाई खुवाउनु पर्ने हुन्छ बच्चाहरूलाई भनौँ न होइन। अब त्यसले गर्दाखेरि एकदमै क्रिटिकल हुन्छ जाडो समयमा चाहिँ दर्शक महानुभावहरू। र गर्मीमा चाहिँ त्यति यिनीहरूलाई गाह्रो हुँदैन, यिनीहरूले चाहिँ अब 40 डिग्रीसम्म तापक्रम निकाल्छ भन्छ, तर यिनीहरू बस्न चाहिँ तपाईँको नि 40 होइन 50 डिग्रीसम्म टेम्परेचरमा यिनीहरूलाई आपत्ति हुँदैन क्या मौरी, त्यति चाहिँ यिनीहरूले चाहिँ खप्न सक्छ भनौँ न तातो चाहिँ, किनभने यिनीहरू भित्र बसेर पङ्खा चलाएर यिनीहरूले चाहिँ हुर्र भुरुरु गरेर होइन एकदम पङ्खा चलाएर चिसो बनाउँछ नि यिनीहरूले, कुनै समस्या हुँदैन यिनीहरूलाई, भित्र आफू चिसो बनाइहाल्छ, बाहिर टेम्परेचर जति भए पनि चिसो बनाउँछ। र जाडोमा चाहिँ यिनीहरूले के गर्छ भन्दाखेरि खुट्टाहरू रगड्छ क्या, पछाडिको खुट्टा रगटेको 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 गर्छ र फ्रिक्सन हुन्छ, त्यसले गर्दाखेरि तातो बनाउँछ त्यसरी दर्शक मानवहरू। जाडोमा चाहिँ अब गर्मीमा भनेको पङ्खा चलाएर यिनीहरूले चाहिँ भित्र चिसो बनाउँछ र बस्न उपयुक्त एकदमै वातावरण अनुकूल बनाउँछ यिनीहरूले क्या दर्शक मानवहरू है। अब यसरी चाहिँ मौरी आयो, मैले यसरी राखेँ, राख्न सफल भएँ। हेर्नु दर्शक महानुभावहरू, तपाईँहरू पनि यो कार्य गर्नुहोस्। र आजको यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई? यदि मन पऱ्यो भने मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट माया गरिदिनुहोस्। हजुर सबैलाई मेरो अनुरोध छ, लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोस् है दर्शक महानुभावहरू। सब्सक्राइब गर्ने, त्यसपछि पछाडिको चाहिँ बेल आइकन छ, बेल आइकनलाई पुस गर्ने, थिच्ने, थिचेपछि फेरि पछाडि अल आउँछ, त्यो अललाई पनि हामीले चाहिँ फेरि थिच्नुपर्छ, नत्र भने चाहिँ फेरि सब्सक्राइब गरेको मान्यता हुँदैन है दर्शक महानुभावहरू। कतिजनालाई थाहा हुन पनि सक्छ, सब्सक्राइब गरेँ भन्नुहुन्छ, अब सब्सक्राइबमा थिच्नुहुन्छ बास त्यति नै होइन, सब्सक्राइबमा थिच्ने, त्यसपछि पछाडि चाहिँ नोटिफिकेसन बेल आउँछ घन्टी जस्तो, त्यसलाई थिच्ने, पछाडि फेरि अल लेख्छ क्या, अल छेउमा अल एएलएल अल लेख्छ, त्यसलाई पनि थिच्नुपर्छ। अनि मात्रै तिनवटा काम गऱ्यो भने अनि चाहिँ सब्सक्राइब गरेको मान्यता अथवा प्रक्रिया पुरा हुन्छ दर्शक महानुभावहरू है। त्यो कार्य गरिदिनुहोस् भन्दै फेरि आउने दिनहरूमा यस्तै किसिमको भिडियो लिएर उपस्थित हुने जमर्को गर्नेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हजुरको शुभचिन्तक सन्तोष राई, न्यु क्रिएसन राई सन्तोष युट्युब च्यानलबाट अहिले बिदा हुन चाहन्छु। हजुरको दिनचर्या शुभ होस्, शुभ होस्, फलोस् फुलोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, स्वस्थ रहनुहोस् है दर्शक महानुभावहरू है। Okay, bye, see you.
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you, thank you so much.